तपाईँ विवाहपछि कलाकारिता गर्ने कि घर गृहस्थी धानेर बस्ने?
म त बाचुन्जेली कलाकारिता नै गर्न मन छ। यस्तो होस् कि मृत्यु हुँदाखेरि पनि यो मेकअप फेसमै जसरी आदरणीय रमेश केसी मटारे दाई यो महाप्रस्थानमा जानुभयो मेकअप फेसमै, विष्णुभक्त फुयाल सर मेकअप फेसमै जानुभयो, मेरो पनि यस्तै नै इच्छा छ, मेकअप गरेर काम गर्दा गर्दै नै कर्मथलमै प्राण गइदियोस् भन्ने लाग्छ। अब कर्मथलमा जानु छ कि कहाँ कसैले थाहा नपाउने ठाउँमा एकान्त कुनामा गएर जानु छ कि त्यो त के छ के छ, इच्छा चाहिँ त्यस्तो छ। तिमी पर बस, तिमी पर बस, तिम्रो दाइले टोलमा छिमेकमा अरू त अरू हाम्रो स्कुलमा पनि चुरोट बिडी खैनी गुड्का पानपराग पिङ्की खाएर धेरैलाई बिगारिसकेको छ, तिमी परे बस। साथीहरूको लागि सलाम, दुश्मनको लागि हात फलाम, शङ्कर हुमा शङ्कर।
अब त विवाह गर्ने बेला भयो नि होइन र?
विवाह गर्ने बेला भयो पनि अथवा टर्यो पनि अब भनेर साध्य छैन। हुन त उमेरले भर्खर सोह्रै हो, क्यामराम्यान सरलाई पनि थाहा छँदैछ। अब सोह्रै भएको भएर चाहिँ त्यति टेन्सन छैन। अब एज बढ्दै गएको भए पो के गर्ने होला, अब दिनदिनै एज बढिरहेछ भन्नु। अब परार पनि सोह्रै थिएँ, पोहोर पनि 16, त्योभन्दा अगाडि पनि 16, धेरै वर्षदेखि सोह्रमै छु।
साँच्ची सोह्रमा भएको कति वर्ष भयो?
सोह्रमा भएको 16 वर्ष भयो।
डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको बिमलीलाई देखेर, टाढाको बाटो म धाउँदै आएको बिमलीलाई देखेर।
शर्मिलालाई भाउजू म त है उहाँ विदेशबाट पढेर आएको, विदेशमा बसेको मान्छे, अब आफ्नो माइती गाउँ कस्तो रहेछ भनेर आएको बेलामा घुम्न मन लाग्छ, म त अलि आफ्नो ठाउँ घुम्छु भनेर जाँदै थिएँ है। जाँदा जाँदै पारी गाउँको रास्ता त हाम्रो गाउँमा पो सुटिङ गरेर आउनु भएको रहेछ है। यसो रास्तालाई हेरे त टिप्नै पर्छ, सुन्दर फुल नटिपे है ओइली झर्छ भनेर नाचिरहनु भएको रहेछ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। सदाको बसाइ चाहिँ आजको बसाइमा पनि मसँग अतिथि हुनुहुन्छ। अतिथि यस्तो हुनुहुन्छ कि जीवनमा कहिले हार नखाने, एकदमै हँसिली, एकदमै रसिली, मनमा अनगिन्ती पीरहरू रहँदा पनि संसारलाई हँसाउनुपर्छ भनेर लाग्नुभएको हास्य कलाकार, अत्यन्त प्यारी, अझै म त अझै प्यारी भनेर पनि दिलभित्रको प्यारी भनेर सजाउन चाहन्छु। उहाँलाई हास्य कलाकार बिमली भनेर पनि चिन्नुहुन्छ, सुशीला निरौला। हुन त शर्मिला श्रेष्ठ युट्युब च्यानलको लागि बिमली घरिघरि आइरहनुहुन्छ भन्ने पनि तपाईँलाई लाग्न सक्छ, तर आज फरक गेटअपमा उहाँलाई हामीले प्रस्तुत गरेका छौँ। हामी सुटिङ सेटमै रहेर उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई यो अवसरको लागि। यसरी अब सुटिङ सेटमै हजुरहरू कति धाएर कति दुःख गरेर यति टाढाको बाटो आउनु भइरहेछ, मेरो दुई चार शब्द पोख्ने अवसर दिनु भइरहेछ, यसको लागि धेरै धेरै धन्यवाद। क्यामराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद, यो अनुहार खिचिरहनु भइरहेछ।
डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको बिमलीलाई देखेर, टाढाको बाटो म धाउँदै आएको बिमलीलाई देखेर।
शर्मिलालाई रमाइलो साथै
हामी त यस्तै हौँ, यस्तै नै छौँ। एकदमै रमाइलो वातावरणमा हामी रहिरहेका छौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आज भोलि अब सिरियलहरू त्यति गरेका छैन, यही स्कुलको कार्यक्रम भनेर अल नेपाल भनेर हाम्रो भाइब्रेसन मिडियाको एउटा टिम छ, विष्णु गैरे, आदरणीय विष्णु गैरे सरको, त्यही टिममा आदरणीय काजी बुवा, दारी बुवा, हाम्रो थिएटर कलाकार रुहानी लामा बहिनी, राजु श्रेष्ठ दाई, सुरेश असिम, म, हामी सबै एउटा टिम भएर स्कुल स्कुल कुद्ने, रमाइलो गर्ने, बच्चाहरूलाई हँसाउने, नचाउने यस्तै कार्यक्रममा लागिरहेछ।
कुन विषयमा चाहिँ तपाईँहरूले अहिले नाटक देखाइरहनु भएको छ स्कुलमा?
अहिले हजुर, अहिले चाहिँ यही बालविवाह गर्नुहुन्न, मदिरापान गर्नुहुन्न, अनि जुवा तास खेल्नु हुँदैन, हात कसरी धुने, पानी कस्तो पिउने, शुद्धिकरण गरेर पिउने भन्ने यही विषयलाई अलिकति कमेडी पारामा बच्चाहरू हाँस्ने पनि अलिकति बुझ्ने तरिकाले गरौँ भनेर प्रयासमा लागेका छौँ।
जस्तो तपाईँहरू त्यहाँ चाहिँ सडक नाटक मात्र गर्नुहुन्छ कि अरू सबै खाले प्रस्तुतिहरू दिनुहुन्छ?
त्यहाँ चाहिँ सुरुमा मेरो सोलो प्रस्तुति पनि हुन्छ कुनै कुनै ठाउँमा, अलिक दर्शकहरू भाइ बहिनी बुवा आमा पनि आउनुभएको हुन्छ, काहीँ त एकदम भिडै उल्टेरै आउनुभएको हुन्छ, त्यो ठाउँमा चाहिँ आफ्नो प्रस्तुति छुट्टै प्रस्तुति पनि हुन्छ। अनि हाम्रो कमेडी हाम्रो नाटक पनि हुन्छ, ड्रामा पनि हुन्छ। यस्तै कसरी हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तो त्यहाँ देखाउने एउटा कमेडी ड्रामा चाहिँ तपाईँले एक क्लिप्स चाहिँ यहाँ दर्शक दीर्घलाई पनि देखाइदिनु पर्यो।
दर्शक दीर्घलाई देखाउनु पर्दा, भाउजू म त है उहाँ विदेशबाट पढेर आएको, विदेशमा बसेको मान्छे, अब आफ्नो माइती गाउँ कस्तो रहेछ भनेर आएको बेलामा घुम्न मन लाग्छ, मजाले आफ्नो ठाउँ घुम्छु भनेर जाँदै थिएँ है। जाँदा जाँदै पारी गाउँको राज दाइ त हाम्रो गाउँमा पो सुटिङ गरेर आउनु भएको रहेछ है। यसो राज दाइलाई हेरे त टिप्नै पर्छ, सुन्दर फुल नटिपे है ओइली झर्छ भनेर नाचिरहनु भएको रहेछ। म फेरि रास्तालाई देख्नु त्यो सल्याक सुलुक्क भएँ, मिलेको जिउ जिरो फिगर भन्दै oh my god how sweet, how sweetness, oh my god cuteness भन्दै अगाडि बढ्दै थिएँ। राज दाइलाई देखेपछि सल्याक सुलुक भएँ। राज दाइ म चुरोट प्रसादको बहिनी हो नि भनेको त, तिमी पर बस, तिमी पर बस, तिम्रो दाइले टोलमा छिमेकमा अरू त अरू हाम्रो स्कुलमा पनि चुरोट बिडी खैनी गुड्का पानपराग पिङ्की खाएर धेरैलाई बिगारिसकेको छ, तिमी परे बस। सधैँहरूको लागि सलाम, दुश्मनको लागि हात फलाम, शङ्कर हुम शङ्कर। पो गर्नुभयो त यो दाइले गरेर मेरो बेइज्जत भयो, आज मुढा भएर फर्किनु परेछ, मेरो जिरो फिगर विदेशमा बसेर पढेको योग्यताले काम लागेन यो दाइले गरेर भन्ने खालको यस्तो खालकै क्यारेक्टर छ मेरो चाहिँ।
ए तपाईँले त अहिले पछिल्लो समय आफ्नो दाँतमा हिरा पनि हाल्नुभएछ,
त्यो ओम चाबैल डेन्टल हस्पिटलमा चाहिँ बोलाएर यो चाहिँ उहाँहरूले बिना उसले सौजन्य गरिदिनु भएको।
सौजन्य गर्नुभयो। एकचोटि हाँसेर देखाइदिनु पर्यो सबैलाई।
देखिएन कि यहाँ यता चाहिँ छ हिरा।
हिरा हेर्नुहोस् त कति धेरै पैसा खर्च हुन्छ, तर कलाकारलाई श्रद्धा गरेर सम्मान गरेर चाबेलको ओम डेन्टलले दिनुभएको,
हजुर, ओम डेन्टलले हाम्रो आदरणीय कृष्ण घिम्रे सरले चाहिँ अझ अर्को पनि गर्नुभयो। मैले ती बाटोका पप्पीलाई खाना खुवाउने भन्ने थाहा पाएर उहाँले आएर अलिकति नगद पैसा सहयोग पनि गर्नुभयो। अनि यो डायमन्ड पनि ठोक्न पाएँ। त्यसपछि आमाको दाँत पनि एकदमै कमजोर भएको, कुनै झिक्नुपर्ने, कुनै किराले खाएको, एकदमै कुनै अर्को हाल्नुपर्ने त्यस्तो एकदम समस्या थियो।
त्यो नि बनाइदिनु भयो।
वर्षौँदेखि त्यत्तिकै दुःख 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 सुखलै अघि बढिरहनु भएको थियो आमा। त्यो पनि उहाँले झिक्ने ओर्ने गर्ने गरेर एकदम अहिले आमा मकै भटमास पनि मजाले चबाउन सक्ने त्यस्तो बनाइदिनु भएको छ।
स्वस्थ हुनुहुन्छ। यो हिरा राखेपछिको हाँसो र हिरा राख्नुभन्दा अगाडिको हाँसोमा फरक के पाउनुभयो?
हिरा राख्नुभन्दा अगाडि एकदम केही मनमा केही फिल नगरिकन हा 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 गरेर हाँसिन्थ्यो। अहिले हाँस्दाखेरि चाहिँ यो देखाउनलाई पो हाँसी कि भने कतै कतै चाहिँ यता थियो देखाउनलाई हाँसी भने जस्तो लागेर गरेर नै हाँस्छु कतै कतै चाहिँ। त्यो मनमा त्यो आउने रहेछ छ अनि हाँसेको त्यो देखाउनलाई भन्छन् जस्तो लागेर काहीँ काहीँ चाहिँ गर्छु, त्यस्तो फिलिङ हुन्छ। हो हो
अब यो हिराको कुरा पनि हिराको चमक जस्तै बिमलीको चमक हाँसोको पनि त्यस्तै छ होइन? बहिनीको विवाह भइसक्यो, अब बिमलीको विवाह कहिले?
भयो। अब हुँदै होला, काहीँ लेखिएको छ अथवा छैन, अब हुँदै जाला होइन। अब कर्ममा अगाडि बढिया छ। अब यतै यतै दौडधुप गरिरहेको छु, यतै परिश्रम मेहनत गरिरहेको छु। त्यो पाटो पनि होला कुनै दिन, अथवा हुन नि सक्छ नहुन नि सक्छ, जे होला यहाँ होला, त्यही छ,
यहाँ के लेखेको छ छैटीमा त्यही हुन्छ
त्यही हुन्छ। अब अहिले हजुरसँग यसरी भेट भयो, करिब एक वर्षै भयो होला, एक वर्षको अन्तरालमा यसरी, ए होइन सचिन भाइ बित्ता पनि हाम्रो भेट भएको थियो।
हो नि? ए फेरि भेट भयो, हो हो।
हो, यसरी भेट भइरहेछ बेला बेलामा ईश्वरको कृपाले। यो सबै लेख्नुपर्ने रहेछ। प्रत्येक पाइला चाहिँ जहाँ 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 जे जे गर भनेर स्क्रिप्ट भगवान्सँग हुन्छ, त्यो स्क्रिप्ट अनुसार हामीले काम गर्यो, कट भन्ने बित्तिकै गयो, सक्यो, फिनिस्ड।
सक्यो, फिनिस। हामीलाई माथिबाट रङ्गमञ्चमा ड्रामा गराउन पठाइरहनु भएको छ, उहाँले स्टप कट प्याकअप भनेपछि सक्यो।
ड्रामा हजुर, कट भन्ने बित्तिकै सकियो। त्यही सोचेर अगाडि बढिरहेको छु।
अब त विवाह गर्ने बेला भयो नि होइन र?
विवाह गर्ने बेला भयो पनि अथवा टर्यो पनि अब भनेर साध्य छैन। हुन त उमेरले भर्खर 16 हो, क्यामराम्यान सरलाई पनि थाहा छँदैछ। अब 16 भएको भएर चाहिँ त्यति टेन्सन छैन। अब एज बढ्दै गएको भए पो के गर्ने होला, अब दिनदिनै एज बढिरहेछ भन्नु। अब परार पनि 16 थिएँ, पोहोर पनि 16, त्योभन्दा अगाडि पनि 16, धेरै वर्षदेखि 16मै छु।
साँच्ची 16मा भएको कति वर्ष भयो?
16मा भएको 16 वर्ष भयो।
बिमलीले खासमा बोयफ्रेन्ड नबनाएको कि कसैले प्रस्ताव नगरेको?
अब यता कामको दौडधुपले गर्दा त्यतातिर ध्यान पनि गएन एक नम्बरमा। दुई नम्बरमा म सिरियलतिर, म्युजिक भिडियो जुन काममा पनि प्रायः छुच्ची एकदम कडा खालको रोल दिने भएको भएर कसैले प्रस्ताव गर्ने आँट पनि नगर्नु भयो होला, यस्तै छ।
अनि जस्तो कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ होइन, तपाईँ विवाहपछि कलाकारिता गर्ने कि घर गृहस्थी धानेर बस्ने?
हजुर, म त बाचुन्जेली कलाकारिता नै गर्न मन छ। यस्तो होस् कि मृत्यु हुँदाखेरि पनि यो मेकअप फेसमै जसरी आदरणीय रमेश केसी मटारे दाई यो महाप्रस्थानमा जानुभयो मेकअप फेसमै, विष्णुभक्त फुयाल सर मेकअप फेसमै जानुभयो, मेरो पनि यस्तै नै इच्छा छ, मेकअप गरेर काम गर्दा गर्दै नै कर्मथलमै प्राण गइदियोस् भन्ने लाग्छ। अब कर्मथलमा जानु छ कि कहाँ कसैले थाहा नपाउने ठाउँमा एकान्त कुनामा गएर जानु छ कि त्यो त के छ के छ, इच्छा चाहिँ त्यस्तो छ।
मन त्यस्तो छ तर के हुन्छ थाहा छैन।
के हुन्छ थाहा छैन, इच्छा चाहिँ काम गर्दा गर्दै फ्याट्ट दुःख अरूलाई दुःख नदिकन जान पाए हुन्थ्यो भन्ने लाग्छ मनमा चाहिँ।
जान पाए कलाकारितामा लाग्दाखेरिको अत्यन्त दुःखद क्षण भनिदिनुहोस् हामीलाई।
कलाकारिता क्षेत्रमा लाग्दाखेरिको अत्यन्त दुःख, त्यस्तो दुःख क्षण त छैन। यो लाग्न पाउनु, यसमा आउन पाउनु, यो अनुहार दुई चारजनाले चिनिन पाउनु, यो एकदम सबैको माया पाउनु, हजुरहरूको माया यसरी पाउनु, यो एकदम सुखद क्षण हो। यसलाई दुःख क्षण त कुनै काहीँ पनि कलाकारिताको डिक्सनरीमै छैन, एकदमै सुखै सुख छ।
छैन। पैसा कि सम्बन्ध?
सम्बन्ध नै हो नि। अनि काहीँ काहीँ फेरि कोही बेला पैसा जस्तो पनि लाग्छ, तर धेरै व्यवहारिक रूपमा बुझ्नु पर्दा चाहिँ सम्बन्ध ठुलो हो। अब मसँग पैसा मात्रै छ, म बिरामी भएर भोलि सिकिस्त भयो भने कोही मान्छेले मलाई लानेमा हस्पिटल लगिदिने मान्छे नै भएन, म हिँड्न नसक्ने अवस्था छ भने त्यतिखेर सम्बन्ध चाहियो नि। त्यो भएको भएर सम्बन्ध ठुलो हो। सम्बन्ध छ भने त जस्तै हजुर आएर मलाई हस्पिटल लिएर गएर के कस्तो यसो बुझिदिनुहुन्छ हो कि होइन?
त्यस्तो लाग्छ।
हजुर। अनि भोलि मसँग पैसा भएन भने पनि यताउता भनिदिएर सम्बन्ध छ भने त साथीभाइले यताउता ल है त्यसलाई सहयोग गरौँ भनेर पनि त अगाडि बढ्न सकिन्छ नि।
परिवार कि कलाकारिता?
दुइटै। कलाकारिता बिना परिवारलाई पनि अगाडि बढाउन सकिँदैन, परिवार बिना त अपुरै हुन्छ। दुइटै बराबर, एक रथका दुई पाङ्ग्रा।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै यसरी आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो कामलाई मन पराइदिनु भएको छ, अझ धेरै आशीर्वाद पाऊँ, सदैव काम पाइराखोस् यसले भनेर आशीर्वाद दिनुहोला। काहीँ कतै ओभर त्यो भिडियो सिडियो बनाउँदाखेरि त्यो ओभर त्यो आवेशमा आएर मान्छे बोक्ने फ्याल्ने त्यस्तो पनि गर्छु, त्यो एउटा आवेग मात्रै हो, त्यसलाई अन्यथा नलिदिनु होला। यस्तै माया पाइराखौँ हजुरहरूको, त्यही भन्न चाहन्छु।
जय नाटेश्वरी।
जय नाट्येश्वरी।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.